Good evening everybody. आज चाहिँ हाम्रो सेयर मार्केट क्लासको टेक्निकल एनालाइसिस क्लास स्टार्ट हुँदैछ है। आज चाहिँ 21th class छ है र टेक्निकल एनालाइसिस क्लास आजबाट चाहिँ हाम्रो स्टार्ट हुँदैछ। सो सबसे सुरुमा तपाईँलाई दुईटा क्वेसन मैले सोध्छु है। यो पुरै टेक्निकल एनालाइसिस दुईटा क्वेसन, अब तपाईँहरूले के बुझ्नु भएको छ टेक्निकल एनालाइसिसमा होइन, त्यो कुराहरू सो तपाईँले अब एन्सर दिनुहोस् अनि त्यसपछि हामीले यो क्लास स्टार्ट गर्छौँ। एकदम बवाल क्लास हुन्छ टेक्निकल एनालाइसिस भनेको र फन्डामेन्टल एनालाइसिस भन्दा पनि यहाँ रमाइलो। फन्डामेन्टल एनालाइसिस त कति रमाइलो कति रमाइलो होइन, तर त्योभन्दा पनि रमाइलो यहाँ टेक्निकल एनालाइसिस छ। यहाँ टेक्निकल एनालाइसिसमा तपाईँले रियल इक्जाम्पलहरू हेर्न सक्नुहुन्छ र डे टु डे मार्केट तपाईँको अनुसार चेन्ज भइरहेको छ भनेर हेर्न सक्नुहुन्छ। ओके, सो दुईटा क्वेसन के छ, चार्टले के भन्छ हामीलाई र चार्टले काम कसरी गर्छ है। यो टेक्निकल एनालाइसिस भनेको चार्टको एनालाइसिस हो, पुरै चार्टको एनालाइसिस हामीले गर्छौँ। र तपाईँहरूले भन्नुहोस् के बुझ्नु भएको छ अहिलेसम्म कि चार्टले के भन्छ हामीलाई र चार्टले काम कसरी गर्छ। सबैजनाले भन्नुहोस्, आफ्नो विचार भन्नुहोस् के छ कस्तो छ होइन, त्यसपछि चाहिँ हामीले बुझ्ने काम त गर्दै गर्छौँ। सबैले भन्नुहोस् चार्टले के भन्छ। कुनै पनि चार्ट हेर्नु भएको छ पहिला तपाईँहरूले चार्ट हेर्नु भएको छ कस्तो देखिन्छ भनेर? अप एन्ड डाउन, चार्टले अप एन्ड डाउन देखाउँछ। यस छ, ओके। ओ नो, झन्डै उल्टो सुनेको। ए भाइ, यो मोती प्रसाद भाइले झन्डै उल्टो सुनेको रे। यहाँ भल्गारिटी होइन है क्लासमा। रेड एन्ड ग्रिन, ओके। चार्टले ओके, चार्ट अनुसार मार्केट एनालाइसिस गर्न मिल्छ। ओके, आलु चार्ट होला अरे, त्यो चार्ट होइन, त्यो चार्ट होइन। यो कमेन्टहरू म हाइड गर्छु पक्नु। ओके है, के चार्ट म पहिला देखाइदिन्छु तपाईँहरूलाई। यस्तो हुन्छ चार्ट भनेको, यहाँ हेर्नुहोस्, यो चार्ट हो है, यो क्यान्डलस्टिक चार्ट भन्छ यसलाई। यसले हेरेर तपाईँले केही थाहा पाइराख्नु भएको छ, यो पुरै चार्ट हो है। यो भनेको चार्ट हो, डे टु डे चार्ट हो। एउटा एउटा यो जस्तै एउटा एउटा क्यान्डल जस्तो छ होइन, धेरै क्यान्डल जस्तो छ, यस धेरैवटा क्यान्डल जस्तो छ होइन। यस यो चार्ट हो, यो क्यान्डलस्टिक चार्ट भन्छ यसलाई। र यो सबै के क्यान्डल जस्तो छ होइन, यस क्यान्डल जस्तो छ। सर चार्ट भनेको त माथि तल हुनुपर्ने त्यस्तो पनि हुन्छ, तर क्यान्डलस्टिक चार्ट भनेको यस्तो हुन्छ। अब यहाँ हेर्नुहोस् है, यसो चार्टलाई हेर्दाखेरि गाह्रो लाग्छ कि लाग्दैन? विश्वास गर्न गाह्रो छ कि छैन कि यो चार्टहरूलाई हेरेर पनि मार्केटलाई एनालाइसिस गर्न सकिन्छ होइन? यसो हेर्दाखेरि गाह्रो छ। यो चार्टहरूले के जाबो भन्छ हामीलाई कि मार्केटलाई एनालाइसिस गर्न सकिन्छ, त्यो अनुसार मार्केट पनि परिवर्तन हुन्छ। हामीले जसरी एनालाइसिस गरेको हुन्छौँ 70% जति काम पनि गर्छ। विश्वास गर्न गाह्रो छ कि छैन? गाह्रो छ, एकदम गाह्रो छ। एउटा चार्टले जाबो होइन, यत्रो हामीले फन्डामेन्टल एनालाइसिस सिक्यो होइन, यत्रो कम्पनीहरूको रिलेटेड सिक्यो, प्रफिटको रिलेटेड सिक्यो, यस होइन। गर्मी मौसम भएर होला के भएर जस्तो देखिन्छ। ओके है, त्यही भएर ठिक छ। अब चार्ट हेर्दाखेरि विश्वास लाग्नै गाह्रो छ होइन, कहिले माथि छ कहिले तल छ, कहिले माथि छ कहिले तल छ। यसले कसरी कसैले पनि मार्केट प्रेडिक्ट गर्न सक्छ हो कि नै? सबैले के विश्वास गर्न, यति त विश्वास गर्न गाह्रो छ नि त। एउटा जाबो चार्टलाई हेरेर हामीले मार्केट प्रेडिक्ट गर्न सक्छौँ, यति त विश्वास गर्न धेरै गाह्रो छ, छ कि छैन? छ कि छैन? अब आजको क्लास अन्तिमसम्म तपाईँहरूले होइन यो गाह्रो छैन, एकदम सजिलो छ, मार्केट एनालाइसिस गर्न सकिन्छ र 70% जस्तो टाइम चाहिँ हामीले मार्केट कताबाट कता जान सक्छ भने तपाईँले विश्वास गरेर जानुहुन्छ आजको अन्तिम क्लाससम्म। धेरै क्लास होइन, एउटा दुईटा क्लास पनि होइन, आजैको अन्तिम क्लाससम्म तपाईँहरूले त्यो हेरेर जानुहुन्छ। ओके, सो हामीलाई चार्टले, अब स्टार्ट गर्छु म है, हामीलाई चार्टले के भन्छ थाहा छ? हामीलाई चार्टले हिस्ट्री भन्छ। चार्टले के भन्छ? हिस्ट्री भन्छ। र टेक्निकल एनालाइसिसले भन्छ हिस्ट्री रिपिट हुन्छ। कुरा सिम्पल छ, एकदमै सिम्पल छ। चार्टले के बताउँछ हामीलाई कि प्रिभियस डेजहरूमा मार्केट कता कता गएको छ, हो कि होइन? यो चार्ट हेर्नुहोस् होइन, यो चार्ट हेर्नुहोस्। यो चार्ट हेर्दाखेरि हामीलाई के थाहा हुन्छ, पहिलोको दिनहरूमा मार्केट कता कता गएको छ, कहिले अप भएको छ, कहिले डाउन भएको छ, अप भएको छ भने कतिसम्म अप भएको छ, डाउन भएको छ भने कहाँ गएर डाउन भएको छ, त्यो हिस्ट्री हामीलाई बताइरहेको छ। यस चार्टहरूले हामीलाई के बताइरहेको छ? हिस्ट्री बताइरहेको छ। रेडमा छ भने मार्केट घटेको छ, ग्रिनमा छ भने मार्केट बढेको छ, त्योहरू कुरा अहिले हामीले गर्छौँ। ओके, सो चार्टहरूले हामीले के बताइरहेको छ? हिस्ट्री बताएको छ, पास्ट डेजमा के के मार्केट कतातिर भएर आएको छ, कहिले माथि कहिले तल होइन। सो त्यो हिस्ट्री बताइरहेको छ हामीलाई। अब कुनै पनि स्टुडेन्टको यदि कुनै पनि स्टुडेन्टको, मानौ हामीले कसैको फ्युचर प्रेडिक्ट गरिरहेछौँ, एकछिनको लागि भविष्यवाणी गरिरहेछौँ है। त्यो फ्युचर प्रेडिक्ट गर्दाखेरि हामीले के बेसिसमा त्यसको फ्युचर प्रेडिक्ट गर्छौँ? यदि क्लासमा कोही फर्स्ट आइरहेको छ, सेकेन्ड आइरहेको छ नि, यस पास्टको बेसिसमा हामीले फ्युचर प्रेडिक्ट गर्छौँ होइन। कोही क्लासमा एकदम टप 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 आइरहेको छ, पक्कै यो डक्टर न त इन्जिनियर बन्छ होला भनेर भन्छौँ नि त हाम्रो अब क्लासहरूमा होइन। हामी त अब ब्याक बेन्चर भयौँ, तर जो जो फर्स्ट सेकेन्डहरू आइरहेको छ हामी त त्यही भन्छौँ, ओहो पक्कै यो त फ्युचरमा त एकदम ट्यालेन्टेड मान्छे बन्छ, फ्युचरमा त यसको त फ्युचर बनेकै छ भनेर त्यही त प्रेडिक्ट। अब जो क्लासमा एकदम लद्दु छ, एकदम लास्ट बेन्चर छ होइन, हामी जस्तो छ भने यो फ्युचरमा केही गर्न सक्दैन, केही गरेर खान सक्दैन भनेर प्रिडिक्ट गर्छौँ। यस हो कि होइन? त्यसै नै प्रिडिक्ट गर्ने हो नि त। हाम्रो टिचरले के प्रिडिक्ट गर्छ, ओहो लास्ट बेन्चमा बस्छ, यसले केही पनि जान्दैन, यो फ्युचरमा केही पनि गर्न सक्दैन, हलो जोतेर खानुपर्छ यसले होइन। यस त्यसरी नै भन्छ नि त जेनरली भविष्यवाणी गर्दाखेरि। यस होइन, यस हो। त्यसै गरी यो चार्टले हामीलाई हिस्ट्री बताउँछ र हामीलाई जेनरली अब हाम्रो फ्युचर कसैले प्रिडिक्ट गर्दाखेरि गर्न सक्दैन। मान्छेको फ्युचर कसैले प्रिडिक्ट गर्दाखेरि 70% पनि म्याच हुँदैन, ठ्याक्क उल्टो भइरहेको हुन्छ होइन। जसको भविष्य एकदम अन्ध्यारो हुन्छ भन्दाखेरि पछि गएर त्यसको भविष्य एकदम टपमा भएको हुन्छ र जसको भविष्य एकदम उज्यालो हुन्छ भनेर जसको कुरा गरेको हुन्छ त्यसको भविष्य चाहिँ कसैको एकदमै बिग्रेको हुन्छ, कसैको नर्मल वेमा गइरहेको हुन्छ र त्यो मध्ये कोही कोही चाहिँ एकदम टपमा गएकै हुन्छ होइन। त्यसरी हुन्छ जेनरली चाहिँ। तर चार्ट हेर्दाखेरि हामीले 70% टाइम चाहिँ मजाले प्रिडिक्ट गर्न सक्छौँ। ओके, चार्टले हामीलाई के बताउँछ त? हिस्ट्री बताउँछ। र अर्को कुरा टेक्निकल एनालाइसिसले भन्छ हिस्ट्री जहिले पनि रिपिट हुन्छ। यो कुरा जहिले पनि बुझ्नुहोस्। टेक्निकल एनालाइसिसको एउटा कुरा बुझ्नुहोस् कि टेक्निकल एनालाइसिस काम नै यही बेसिसमा गर्छ कि सबै मान्छेले विश्वास गर्छ कि हिस्ट्री जहिले पनि रिपिट हुन्छ। म तपाईँलाई देखाउँ हिस्ट्री कसरी रिपिट हुन्छ सर, होइन? सर हिस्ट्री कसरी रिपिट हुन्छ म त यो पत्याउँदिनँ होइन। यो एउटा जाबो चार्ट हेरेर हिस्ट्री बताइरहेको छ र हिस्ट्री जहिले पनि रिपिट हुन्छ भनेर कसरी टेक्निकल एनालाइसिस म तपाईँलाई देखाइरहेको छु। यहाँ हेर्नुहोस्, तपाईँले यो चार्ट हेर्दाखेरि के जहिले पनि केही कुराहरू रिपिट भएको हेर्नु भएको छ? यसो चार्टको ट्रेन्ड हेर्नुहोस् त, केही रिपिटेड भएको छ? माथि आउँदाखेरि एउटै लाइनको माथि, तल आउँदाखेरि एउटै लाइनको तल तल आएको कहिले देखिराख्नु भएको छ कि म लाइन तानु? यहाँ हेर्नुहोस् है, माथि म तपाईँलाई देखाउँछु, हिस्ट्री जहिले पनि रिपिट हुन्छ। यहाँ हेर्नुहोस्, यो लाइनमा हेर्नुहोस् कि एउटै लाइनमा गएर लगभग एउटै लाइनमा गएर ठ्याक्क त्यो पोइन्टलाई छोएर फेरि मार्केट तल आइरहेको छ। यस एउटै लाइनमा गएर म यो चार्टको स्ट्रेट लाइन बताइदिएँ, यो धेरै मन्थदेखिको यो हिस्ट्री म देखाइरहेको छु यो चार्टमा। अब यो हिस्ट्रीलाई हेर्नुहोस्, एउटै लाइनमा गएर प्रिभियस धेरै लाइनदेखि लिएर एउटै लाइनमा टच गरेर मार्केट तल आइरहेको छ। यस ठ्याक्कै त्यही लाइनमा आयो, हल्का माथि तल। History repeats with small variations. एउटा कुरा जहिले पनि टेक्निकल एनालाइसिसमा के बुझ्नुहोस्, history repeats with a small variations. Small variations भन्नाले हल्का माथि तल हुन सक्छ, तर हिस्ट्री चाहिँ रिपिट हुन्छ हुन्छ, हिस्ट्री रिपिट हुन्छ हुन्छ होइन। यदि कुनै पनि सबै मार्केट जेनरली सेम छ भने, यदि ठ्याक्क न्युज एकदम अपोजिट साइडमा आएको छ भने त हिस्ट्री रिपिट नहुने चान्स बढी हुन्छ, तर न्युज उस्तै उस्तै छ भनेपछि हिस्ट्री रिपिट हुन्छ, जहिले पनि रिपिट हुन्छ। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, पर्सि नभए एक वर्षपछि हुन्छ, एक वर्ष नभएपछि 2 वर्षपछि हुन्छ, तर हिस्ट्री रिपिट हुन्छ। ओके, टेक्निकल एनालाइसिस तल हेर्नुहोस् होइन, यो त माथिको लाइन भयो, अब तल एउटा लाइन क्रिएट गरौँ है। तल पनि हेर्नुहोस् कि एउटै लाइनको साइडमा लगभग ठ्याक्क त्यही लाइनमा त्यो लगभग हल्का माथि तल भएर त्यही लाइनबाट चाहिँ मार्केट उठिरहेको छ, त्यही लाइनबाट होइन। तलको मार्केट पनि हेर्नुहोस्, त्यो चार्टमा हेर्नुहोस्, तलको एउटा ब्लू लाइन हेर्नुहोस्, माथिको एउटा ब्लू लाइन हेर्नुहोस्। के हामीलाई थाहा छ यो कति 2-3 वर्षको हिस्ट्री हो र 2-3 वर्षमा एउटै पोइन्टमा आएर बिस्तारै बिस्तारै बढ्दै बढ्दै जाने र त्यो पोइन्टमा पुगिसकेपछि मार्केट फेरि झर्ने र फेरि तल गइसकेपछि एउटा पोइन्टमा पुगिसकेपछि मार्केट फेरि माथि आउँछ भनेर हामीले बुझ्यौँ। यति नै चार्ट हेर्दाखेरि अरू केही बुझेको छैनौँ कि हामीलाई चार्ट कसरी हेर्ने बुझेको छौँ, केही पनि बुझेको छैन। तर एउटै लाइनमा माथि छोयो भने तल आउने, एउटै लाइनमा तल छोयो भने माथि जाने। हिस्ट्री रिपिट हुन्छ कि हुँदैन? रिपिट भएको छ, हेर्नुभयो, एकचोटि होइन, दुईचोटि होइन, घरिघरि रिपिट भएको छ। यस, एकचोटि होइन, दुईचोटि होइन, घरिघरि रिपिट भएको छ है। यो त झन् लङ ड्युरेसनको कुरा गरेको, 2200 देखि 1800 को टाइम भनेको है। तर अझ सर्ट सर्ट टाइममा त झन् घरिघरि रिपिट हुन्छ। यो त लङ ड्युरेसनको होइन, एकदम माथिको पोइन्ट भनेको, एकदम तलको पोइन्ट भनेको।
यही बिचमा पनि हामीले कति पोइन्ट खोज्न सक्छौँ होइन, यही बिचमा पनि कति पोइन्ट खोज्न सक्छौँ कि बिचको ड्युरेसनमा, जस्तै यहीँ हेर्नुहोस् है, यहीँबाट हल्का माथि तल हुन सक्छ। या अब ठ्याक्क मैले स्टार्टिङमा ठ्याक्क अलि स्पिडमा देखाउँदाखेरि ठ्याक्क झट्ट झट्ट देखिँदाखेरि होइन। ओके, सो यो पोइन्ट भएर बेसिकली बुझ्नुभयो तपाईँले होइन। हिस्ट्री रिपिट हुन्छ विथ ए स्मल भेरिएसन, हल्का माथि तल हुन सक्छ तर हिस्ट्री रिपिट हुन्छ। के विश्वास गर्नुभयो होइन? अब चाहिँ हिस्ट्री हेरेर हामीले त्यो फिगर आउट गर्न सक्छौँ कि मार्केट कहाँसम्म पुग्न सक्छ र कहाँ पुगेर मार्केट झर्न सक्छ। यति पनि हामीलाई थाहा भयो भने के मार्केटमा हामीले राम्रो प्रफिट कमाउन सक्छौँ यदि पेसेन्स छ भने, हो कि होइन? यति पनि हामीलाई थाहा छ भने मार्केटमा हामीले के गर्न सक्छौँ? मार्केटमा होइन अलि लङ ड्युरेसनसम्म कुर्ने होइन, र मार्केटमा हामीले के गर्न सक्छौँ? यहाँ आयो भने सेल गर्ने होइन, यो टुप्पोमा आयो भने सेल गर्ने, यो लाइनलाई जहिले पनि छोएको छ भने सेल गर्ने हामीले होइन, यो लाइनमा जहिले पनि छोएको छ भने हामीले सेल गर्ने, यो के भइरहेछ, सेल गर्ने है, र यहाँ जहिले पनि यो लाइनमा छोयो भने हामीले बाई गर्ने होइन, हो कि होइन? यस, यदि राम्रो पेसेन्स छ भने बाई कुन बेला गर्ने होइन? यदि 3-4 महिना कुर्नुहुन्छ, 5-6 महिना कुर्नुहुन्छ भने बाई गर्ने टाइम पनि आएको थियो। लास्ट थ्री इयर्सको कुरा म गर्दैछु है, जबदेखि मार्केट झरेको छ, ओके, त्यो बेलादेखिको कुरा गर्दैछु र जब बिच बिचमा आइरहेको थियो होइन। यस मिडल लाइन चाहिँ छोडिदिउँ होइन, मिडल लाइन चाहिँ छोडिदिउँ, फेरि अर्को तान्नुपर्ने हुन्छ, त्यही भएर माथि तलको मात्र कुरा गरौँ मैले। ओके, मिडल लाइनको कुरा अहिले गर्छु, सर्ट सर्ट ड्युरेसनमा पनि त्यो कुराहरू हुन्छ है, त्यही माथि तलको कुरा गरौँ। ओके, मिडल लाइनको बिच बिचमा सर्ट सर्ट ड्युरेसनमा सर्ट ट्रेडिङ गर्ने मौका पनि पाउँछ त्यो बेला पनि। यो त लङ ड्युरेसन भयो होइन, 3-4 महिना 5-6 महिनाको ड्युरेसनमा कुर्दाखेरि लास्ट 3 इयर्सको ड्युरेसनमा हामीले हेऱ्यौँ कि हिस्ट्री रिपिट हुन्छ। त्योभन्दा पहिला पनि रिपिट भएको छ, तर लास्ट 3 इयर्सकै चार्ट मैले हेरेको कि मजाले तपाईँले बुझ्न सक्नुहुन्छ। यति कुरा पत्याउनु भयो कि मार्केटमा एनालाइसिस गर्न सकिन्छ र हिस्ट्री रिपिट हुन्छ। चार्टले हामीलाई के बताउँछ? हिस्ट्री बताउँछ र टेक्निकल एनालाइसिसले भन्छ हिस्ट्री जहिले पनि दोहोरिन्छ। इतिहास भनेको जहिले पनि दोहोरिने चिज हो, हो कि होइन? इतिहास भनेको जहिले पनि दोहोरिने चिज हो है। इतिहास नै पढेर होइन, अब हिस्ट्री किन रिपिट हुन्छ? सबैजनाले अहिलेसम्म होइन जति पनि इतिहास दोहोरिएको छ, इतिहास दोहोरिन्छ किन? हिस्ट्री रिपिट किन हुन्छ? हिस्ट्री रिपिट किन हुन्छ? त्यो कुरा भनौँ। Earth is round, okay, कतिले भन्नुहुन्छ होइन कर्मको फल छ होइन, ओके, त्यो त मानिसको बेला भयो होइन, त्यो मान्छेको कुरामा भयो। तर यहाँ चार्टमा हिस्ट्री किन रिपिट हुन्छ? न्यू हिस्ट्री बनाउन, ओके, हिस्ट्री रिपिट हुन्छ न्यू हिस्ट्री बनाउन, ओके, यो कुरा पनि सही हो। ओके, अरू माथि गएपछि तल आउनै पर्छ, ओके, यो कुरा पनि सही हो होइन। ओके, मान्छे माथि गएपछि तल आउँछ, मान्छे इनकेस माथि गइहाल्यो भने तल आउँछ, मान्छे माथि गयो भने तल आउन गाह्रो छ। ओके होइन, हिस्ट्री किन रिपिट हुन्छ? किनकि यो हिस्ट्रीले के बताउँछ थाहा छ? यो हिस्ट्रीले के बताउँछ? यो हिस्ट्रीले के बताउँछ? कमन एभ्रिबडी, हिस्ट्रीले के बताउँछ? हिस्ट्रीले के बताउँछ? कमन कमन, मेरो सेन्टेन्स कम्प्लिट गर्नुहोस् त। हिस्ट्रीले के बताउँछ? हिस्ट्रीले के बताउँछ? कहानी बताउँछ, पास्ट बताउँछ, पास्ट फ्याक्ट बताउँछ, ओके, मान्छेको बिहेभियर बताउँछ। हिस्ट्रीले के बताउँछ? मान्छेको बिहेभियर बताउँछ है। जस्तै यदि कुनै पनि ब्याङ्क डुब्न लागेको छ भने मान्छेको बिहेभियर के हुन्छ? ए हामी आफ्नो पैसा त बचाइहालौँ, सो सबै मान्छेहरू पैसा निकाल्न जान्छ। यदि त्यही पैसा ननिकालेको भए ब्याङ्क डुब्दैन फेरि। तर मान्छेहरूले हे हामी पहिला आफ्नो पैसा बचाउँ त्यसपछि अरूको सोचौँला होइन, त्यही भएर सबैजना मान्छे त्यो पैसा निकाल्न जान्छ। कुनै पनि हिस्ट्री होइन, जस्तै पास्टमा यो ठाउँमा आएर, पास्टमा यो ठाउँमा आएर मान्छेहरूले सेल गरेको छ भने मान्छेहरूको बिहेभियर के हुन्छ थाहा छ? मान्छेहरूको सोच के हुन्छ थाहा छ? मान्छेहरूको सोच हुन्छ अब फेरि यो ठाउँमा पुग्यो भने मान्छेहरूले सेल गर्न थाल्छ। मान्छेको बिहेभियर। त्यही भएर मैले के भने सेयर मार्केटमा यदि तपाईँलाई साइकोलोजी राम्रो आउँछ, मान्छेको बिहेभियर राम्ररी थाहा छ भने तपाईँले राम्रो पैसा कमाउनुहुन्छ सेयर मार्केटमा। लिटरली म भन्दैछु, यदि तपाईँले मान्छेको एक्सन बुझ्न सक्नुहुन्छ, मान्छेको आउन सक्ने बिहेभियर जान्न सक्नुहुन्छ भने तपाईँले सेयर मार्केटमा राम्रो पैसा कमाउनुहुन्छ।
तर पेसेन्स हुनुपर्छ। ओके, त्यही भएर हिस्ट्रीले के बताउँछ, यदि कुनै पोइन्टमा पुगेर मार्केट झरेको छ भने अब मान्छेहरूले के भन्छ, फेरि यो पोइन्टमा पुग्यो भने मार्केट झर्छ है, फेरि यो पोइन्टमा पुग्यो भने के हुन्छ, मार्केट झर्छ, किनकि हिस्ट्री रिपिट हुन्छ। र हिस्ट्री रिपिट कसले गर्छ? हिस्ट्री रिपिट कसले गर्छ? मान्छेहरूले नै गर्छ। जसले टेक्निकल एनालाइसिस हेरेको छ हैन, तिनीहरूले के भन्छ, हिस्ट्री, यो चार्टले हामीलाई हिस्ट्री बताएको छ, हिस्ट्री भनेको रिपिट हुने चिज हो। त्यही भएर मार्केट फेरि यो टपमा आयो भने चाहिँ ए पहिला चाहिँ यो टपमा पुगेर मान्छेहरूले सेल गरेको थियो, सप्लाई क्रिएट भएको थियो, त्यही भएर फेरि त्यो पोइन्टमा आयो भने मान्छेहरूले फेरि सेल गर्न थाल्छ। कुरा बुझ्नुभयो? हिस्ट्री रिपिट हुन्छ किनकि मान्छेहरूको बिहेभियर भनेको त्यही अनुसार चल्छ। यदि पहिला यो ठाउँमा हामीले कुनै पनि इतिहासको इक्जाम्पल किन दिन्छौँ, किनकि पहिला इतिहासमा यस्तो भएको थियो, हिस्ट्रीमा यो भएको बेला यो भएको थियो, त्यही भएर त्यो इक्जाम्पल लिएर फेरि त्यस्तो भयो भने त्यस्तै गर्छौँ हामीले भनेर कतिचोटि हुन्छ नि त। त्यही भएर यो चार्टमा पनि, टेक्निकल एनालाइसिसमा पनि यदि हिस्ट्री पहिलाको ड्युरेसनमा यदि यो 2200सम्म पुगेर मार्केट झरेको छ, मार्केटमा सप्लाई आएको छ भने फेरि 2200मा आयो भने मार्केटमा सप्लाई हुन्छ। र सप्लाई क्रिएट गर्ने मान्छे को हो? सप्लाई क्रिएट गर्ने मान्छे को हो? जसले टेक्निकल एनालाइसिस हेरेर क्रिएट गरेको छ त्यसैले फेरि सप्लाई हान्ने हो। अरूले त जसले फन्डामेन्टल एनालाइसिस मात्र थाहा छ, जसलाई चार्ट हेरेर केही थाहा नै छैन हैन, तिनीहरूलाई थाहा हुँदैन, तिनीहरूले सप्लाई क्रिएट गर्दैन। कसले क्रिएट गर्छ त? जसले टेक्निकल एनालाइसिस हेर्न जानेको छ हैन। र धेरै मान्छेले हैन, धेरै मान्छेले अब लगभग राम्रो राम्रो पैसा लगाउने मान्छेले टेक्निकल एनालाइसिस युज गर्छ र टेक्निकल एनालाइसिस युज गर्छ, त्यही भएर हिस्ट्री रिपिट हुन्छ। यदि कसैले पनि चार्ट नहेरेको भए, कसैले पनि हिस्ट्री नहेरेको भए के हिस्ट्री रिपिट हुन्थ्यो? कसैले पनि हिस्ट्री, कुनै जादु छैन यो चार्टमा, कुनै जादु छैन। यो चार्ट बुझ्नको लागि कुनै जादु छैन, कुनै टोना छैन, कुनै म्याजिक छैन। सिम्पली हामीले यसरी बुझ्ने हो कि यो चार्टले हामीले हिस्ट्री बताउँछ र हिस्ट्री हेर्ने मान्छेले हिस्ट्री फेरि रिपिट हुन्छ भनेर विश्वास गर्छ। त्यही भएर यो फेरि पहिला यो ठाउँमा पुगेर मार्केट झरेको थियो भने फेरि तिनीहरूले बेच्न थाल्छ, त्यही भएर सप्लाई क्रिएट हुन्छ है। र फेरि यो ठाउँमा पुगेर मार्केट बढेको थियो भने यो ठाउँमा पुगिसकेपछि फेरि तिनीहरूले बाई गर्न थाल्छ, त्यही भएर डिमान्ड क्रिएट हुन्छ। कुरा बुझ्नुभयो? कति टाइमसम्म रिपिट हुन सक्छ नि sir history? Like max 3-4 time, जति टाइम जतिचोटि रिपिट भएको छ त्यति टाइम स्ट्रङ हुँदै जान्छ। जस्तै इक्जाम्पलको लागि 2200सम्म हैन मार्केट पुगेर झरेको छ, 1800सम्म फेरि मार्केट पुगेर माथि गएको छ या वरिपरि विथ स्मल भेरिएसन्स भन्दैछु, स्मल भेरिएसन्सलाई हल्का माथि तल हुन सक्छ। ओके, सो 2200सम्म पुगेर मार्केट झरेको छ, 1800 पुगेर फेरि मार्केट माथि गएको छ, जतिचोटि 2200 पुगेर झरेको छ नि त्यति त्यो स्ट्रङ हुँदै जान्छ, त्यति त्यो पावर गेन गर्दै जान्छ, त्यति म्याक्सिमम चान्स हुन्छ कि त्यहाँबाट मार्केट हिस्ट्री रिपिट हुन्छ। मार्केट यदि यसलाई के भन्छ, यसलाई भन्छ रेजिस्टेन्स पोइन्ट। माथिको पोइन्टलाई के भन्छ? यदि जसले ठ्याक्क कुन पोइन्टमा ठोकेर मार्केट तल झरिरहेको छ यसलाई के भन्ने? यो पोइन्टलाई के भन्ने? यो माथिको पोइन्टलाई जहाँ मार्केट ठोकेर तल झरिरहेको छ, ठ्याक्क तल पुस गरिदिन्छ या तल फालिदिन्छ, त्यसलाई के भन्ने? Resistance point. यो पोइन्टले के भन्छ? रेजिस्टेन्स पोइन्ट। ओके है। र यो तल जहाँबाट मार्केट तल झरेर बाउन्स भएको छ त्यसलाई भन्छ सपोर्ट पोइन्ट। ओके, त्यसलाई के भन्छ? सपोर्ट पोइन्ट है। त्यही भएर मार्केट सपोर्टमा पुग्यो भने बाई क्रिएट हुन्छ, मार्केट रेजिस्टेन्समा पुगेको छ भने सेल क्रिएट हुन्छ है। र कसले गर्छ त? जसले टेक्निकल एनालाइसिस हेर्न जानेको छ तिनीहरूले नै क्रिएट गर्छ। यो त सिम्पल कुरा भयो, रेजिस्टेन्स र सपोर्ट सिम्पल। यो फर्स्ट डेको चार्ट हो, त्यही भएर तपाईँलाई नर्मली सिकाइरहेको छु। अब हामी जाऊँ कि तपाईँहरूले अब विश्वास गर्नुभयो हिस्ट्री रिपिट हुन्छ? अब विश्वास गर्नुभयो एकचोटि होइन, दुईचोटि होइन, घरिघरि जतिचोटि रिपिट हुन्छ त्यति त्यो स्ट्रङ हुँदै जान्छ, त्यही भएर हिस्ट्री रिपिट हुन्छ। यति विश्वास लाग्यो यो चार्ट हेरेर? यति विश्वास लाग्यो हिस्ट्री रिपिट हुन्छ, टेक्निकल एनालाइसिसले काम गर्छ है। टेक्निकल एनालाइसिसले काम गर्छ, लिटरली काम गर्छ, हरेकचोटि काम नगरे पनि काम चाहिँ गर्छ, 70% टाइम काम गर्छ। तर एकदम सर्ट ड्युरेसनमा तपाईँले चाहनुहुन्छ भने सर्ट ड्युरेसनमा ठ्याक्क ठ्याक्क मिल्दैन। अलि लङ ड्युरेसन हेऱ्यो भने लङ ड्युरेसनमा बढी डिमान्ड बढी सप्लाई क्रिएट भएको हुन्छ, बढी हिस्ट्री रिपिट हुने चान्स हुन्छ। ओके सर, यो क्यान्डलवाला कता हुन्छ? क्यान्डलवाला यस नेप्से अल्फा चार्ट हामी सबैले नेप्से अल्फा खोल्न जानेको छौँ होइन, नेप्से अल्फाकै हरेक क्लासमा कुरा गरेको छौँ, किनकि अब फ्री वेबसाइट छ होइन, सो सजिलो पनि छ तपाईँहरूले। त्यही भएर नेप्से अल्फा चार्ट तपाईँले गुगलमा टाइप गर्यो भने होइन सबसे टपमा आइहाल्छ नेप्से चार्ट भनेर होइन।
सो यही खोल्यो भने यो यस्तो आइहाल्छ। अब हामीले के चार्टको बारेमा बुझ्ने? पहिला बुझ्यौँ कि हिस्ट्री रिपिट हुन्छ, टेक्निकल एनालाइसिसले काम गर्दो रहेछ, हैन? यो कुरा बुझ्नुभयो। यसमा कुनै डाउट छ? अब यसमा कुनै पनि डाउट छ? अब हिस्ट्री रिपिट हुन्छ, टेक्निकल एनालाइसिसले काम गर्छ, हैन? कुनै पनि डाउट छ? अब कुनै पनि डाउट छ? हामीले भर्खरै इक्जाम्पल हेऱ्यौँ, नेप्सेको इक्जाम्पल हेऱ्यौँ, अरू चार्टहरूको पनि इक्जाम्पल हेऱ्यौँ भने ठ्याक्क ठ्याक्क बुझिन्छ। आउने क्लासहरूमा त त्यो देखाउँछौँ नै है। त्यही भएर कुनै डाउट छ हिस्ट्री रिपिट हुन्छ भनेर? हैन? अब कुनै डाउट छैन। यस, अब हेरौँ है। अब त्यसो भए चार्ट भनेको के हो, हैन? चार्ट भनेको के हो? अब विश्वास, जुन विश्वास गाह्रो थियो त्यो अब सर एउटा जब चार्ट हेरेर कसरी मार्केट एनालाइसिस गर्ने त्यो विश्वास भयो, हेर्न सकिन्छ, एनालाइसिस गर्न सकिन्छ, 70% टाइम चाहिँ मिल्न पनि सक्छ। ओके, 100% मिल्दैन, 100% त केही पनि ग्यारेन्टी हुँदैन, तर 60 to 70% time मार्केटलाई तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। ओके, तर यदि सबै चिज लगभग उस्तै उस्तै छ भने एकैचोटि जस्तै अस्तिको अहिलेको मोनिटरी पोलिसीमा, ब्याङ्कको इन्ट्रेस्टहरूमा, पोलिटिकल कन्डिसनमा चेन्ज भएको छ सर, त्यसो भए हिस्ट्री कसरी रिपिट भयो? ए भाइ, मार्केट र मान्छे भनेको माथि जाने हो जहिले पनि है, त्यही भएर रिपिट हुने ठाउँमा रिपिट हुन्छ। यदि एकैचोटि मार्केटमा न्युजहरू फेभरेबल भएको छ भने त हिस्ट्री त्यो बेला मार्केट त माथि जानु नै छ, हैन? हामी मान्छे र मार्केट भनेको अन्तिममा जाने भनेको माथि नै हो। त्यही भएर है, जब न्युज फेभरेबल छ, जब मोनिटरी पोलिसी फेभरेबल छ, जब मार्केटको इकोनोमिक कन्डिसन राम्रो छ भने के 2200सम्म झऱ्यो भने हरेक दिन 2200 पुगेरै झर्छ, त्यो बेला रिपिट हुँदैन। ओके, त्यो बेला मार्केटले ब्रेकआउट गर्छ र कुन बेला त्यस्तो ब्रेकआउट गर्छ आउने कुरा आउने दिनहरूमा त्यसैमा चर्चा गर्छौँ। ब्रेकआउट, ब्रेकडाउन, हैन, त्यो कुराहरू एकदम इम्पोर्टेन्ट छ, रमाइलो छ, विस्तारमा गर्छौँ। ओके, यस, यदि मार्केटमा सबै चिज ठिक छ, फेभरेबल आएको छ भनेपछि मार्केट गयो त्यसले नै त्यो सबै चिज मार्केट कति बेला हिस्ट्री कति बेला रिपिट हुँदैन त्यो कुरा बुझ्नुपर्ने जरुरी छ। यदि मार्केटमा सबै न्युजहरू उल्टो छ, हैन, यदि 2200सम्म पुग्यो, हैन, 2200सम्म पुग्यो र मार्केटमा अझ पोजिटिभ न्युजहरू आएको छ भने 2200 भन्दा तल किन खस्छ, हैन? जो बेच्ने मान्छेहरू छ के बेच्न आउँछ यहाँ? यदि 2200मा हिस्ट्री रिपिट हुन्छ मार्केट झर्ने कुरा छ, हैन, हामीलाई थाहा छ हिस्ट्री रिपिट हुन्छ, तर मार्केटमा त्यही बेला राम्रो न्युजहरू आयो, अब त मार्केट फेभरेबल भयो, मोनिटरी पोलिसी पनि फेभरेबल भयो, मार्केटमा इन्ट्रेस्ट रेट पनि घटिहाल्यो, इकोनोमी पनि डेभलप हुन्छ। त्यसो भए के 2200मा कोही पनि बेच्न आउँछ त? कोही पनि बेच्न आउँछ? जसले टेक्निकल एनालाइसिस हेरेको छ त्यसैले त बेच्दैन, अब त यो रिपिट हुँदैन होला भनेर, हैन? त्यही भएर हिस्ट्री त्यो बेला रिपिट हुँदैन है। तर यदि मार्केटमा त्यो सेम न्युज छ, उस्तै न्युज छ, हैन, भनेपछि त्यस्तो केही चेन्जेस नै भएको छैन भनेपछि त्यो बेला रिपिट हुने चान्स धेरै हुन्छ। ओके, सो अब हेरौँ, त्यसो भए चार्ट भनेको हामीले कसरी हेर्छौँ त? चार्टले के बताउँछ हामीलाई है? चार्ट भनेको हामीले कसरी हेऱ्यौँ त? चार्ट भनेको कुनै पनि एउटा कुरा भन्नुहोस्, कुनै पनि मार्केट एनालाइसिस गर्नको लागि, हैन, या जस्तै इक्जाम्पलको लागि तपाईँ केहीको व्यापार, मानौ आम म्याङ्गोको सिजन छ, हैन, म्याङ्गोको सिजन छ, सो तपाईँ म्याङ्गोको व्यापारी हुनुहुन्छ, हैन, काठमाडौँमा पहिलोचोटि व्यापार गर्न खोजिराख्नु भएको छ, तराईबाट टन्नै म्याङ्गो तपाईँले ल्याउनु भयो। सो यो म्याङ्गो बेच्नको लागि के तपाईँले मार्केटमा प्राइस कति चलिरहेको छ त्यो जान्न जरुरी छ? मार्केटमा म्याङ्गोको प्राइस कति चल्यो त्यो जान्न धेरै जरुरी छ। अब म्याङ्गोको कतिवटा प्राइस जान्न जरुरी छ कि मार्केटमा ए यो अराउन्ड चाहिँ प्राइस छ भनेर भोलि हामीले तोक्न सक्छौँ, यति प्राइस राख्यो भने ठिकै होला भनेर। कतिवटा प्राइस जान्यो भने, म्याक्सिमम कतिवटा प्राइस जान्यो भने चाहिँ मार्केट राम्ररी बुझ्न सकिन्छ। कतिवटा प्राइस जान्यो भने, कतिवटा प्राइस जान्यो भने मार्केटमा चाहिँ यति प्राइस राख्यो भने चाहिँ ठिकै होला भनेर। दुईटा कुन कुन? दिपाजीले भन्नुभयो दुईटा, कुन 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 कुन? केशरजीले भन्नुभयो चारवटा। ओके, दुईटा कुन कुन, चारवटा कुन कुन? दुईटा भन्नेले दुईटा कुन कुन भन्नु, चारवटा भन्नेले चारवटा कुन कुन? छिटो छिटो छिटो। यदि तपाईँ मार्केटमा म्याङ्गोको व्यापारी अब बेच्न जानु भएको छ भने मार्केट र पसलवाला मेबी। ओके, यहाँ हेर्नुहोस् है, जस्तै तपाईँलाई भोलि त्यो मार्केटमा म्याङ्गो बेच्नु छ भने तपाईँले एक दिन अगाडि गएर प्राइस बुझ्नुहुन्छ, होइन? एक दिन अगाडि प्राइस के बुझ्नुहुन्छ भनेपछि यदि कोही नै म्याङ्गोको पसले पायो भने, होइन, तिनीहरूसँग के सोध्नुहुन्छ कि ए म्याङ्गोको प्राइस कसरी चलिरहेको छ, होइन? तिनीहरूले त अब यति यति चलिरहेको छ। त्यसो भए तपाईँले ओभरअल होइन, त्यो ठ्याक्क मार्केट क्लोज भयो, मानौ इक्जाम्पलको लागि त्यो दिन मार्केट क्लोज भयो, म्याङ्गो बेचेर एउटा मान्छे आइरहेको थियो है, पुरै म्याङ्गो बेचेर मान्छे आइरहेको थियो। तपाईँले के सोध्नुभयो, ए भाइ तपाईँ म्याङ्गो बेचेर आएको? त्यसले भन्छ हो म म्याङ्गो बेचेर आएको। त्यसो भए तपाईँले कतिमा भर्खरै बेचेर आउनुभयो होइन? भर्खरै त मैले अब कति 190मा बेचेर आयो भनेर भन्यो है। 190मा भर्खरै मार्केट क्लोज हुनभन्दा लास्ट प्राइस भनेको होइन, यो भनेको क्लोजिङ प्राइस भयो। भर्खरै बेचेर आयो मार्केट क्लोज हुनभन्दा पहिला, त्यो भनेपछि यो मार्केट क्लोज हुने बेला भनेपछि यो क्लोजिङ प्राइस कतिमा बेचेर आयो त 190मा। तपाईँले फेरि के सोध्नुभयो, ए भर्खरै 190मा बेच्नुभयो, अन्तिम प्राइस थियो यो तपाईँको? अँ अन्तिममा 190मा फालिदिएँ मैले होइन, भन्नाले दिइदिएँ, फालिदिएँ होइन दिइदिएँ। त्यसपछि तपाईँले के सोध्नुभयो, त्यसो भए बिहान बिहान जब फर्स्ट टाइम आउनु भएको थियो मार्केटमा, बिहानै आउनु भएको थियो, बोहनी कति गर्नुभएको थियो? यो मान्छेले भन्छ बोहनी त म 150मै गरेको थिएँ भनेको यो के भयो, ओपनिङ प्राइस भयो होइन। यो भनेको के भयो, ओपनिङ प्राइस। ओपनिङ प्राइस भयो, क्लोजिङ प्राइस भयो। बिहान कतिमा बेच्यो, बेलुका कतिमा बेच्यो भनेपछि ओभरअल मार्केटमा प्राइस बढेको छ कि घटेको छ बिहानबाट? बिहान यो मान्छेलाई के लागिरहेको थियो, 150 भनेको ठिक हो, तर मार्केट जब क्लोज हुँदाखेरि यसको प्राइस कति हुनुपर्छ जस्तो लाग्यो यो मान्छेलाई, 190 प्राइस हुनुपर्छ जस्तो लाग्यो होइन। त्यही भएर 150 ओपनिङ थियो, क्लोजिङमा मार्केटमा प्राइस चेन्ज भयो। मार्केटमा डिमान्ड आयो होला कि सप्लाई आयो होला बढी? मार्केटमा बढी डिमान्ड आयो होला कि सप्लाई आयो होला? म्याङ्गोको बढी डिमान्ड आयो होला, किन्ने मान्छे बढ्यो होला, त्यही भएर यसले आफ्नो प्राइस बढाएको हो है। त्यही यस डिमान्ड आएको होला है, यस। त्यही भएर ओपनिङ प्राइस थाहा पाउनुभयो, क्लोजिङ प्राइस थाहा पाउनुभयो। त्यसो भए तपाईँले के बुझ्नुभयो, ए मार्केट यसैको वरिपरि रहेछ, 150देखि 190को वरिपरि रहेछ। तपाईँको दिमागमा फेरि के आयो, यसले म्याक्सिमम हाइएस्टमा कतिमा बेचेर रहेछ, 150देखि 190मा त राम्रै प्राइस बढेको रहेछ। यस भनेपछि तपाईँले के सोध्नुहुन्छ कि, यस हाई र लो, तपाईँले के सोध्नुहुन्छ कि 190 भन्दा पनि बढीमा बेच्नु भएको छ आज? त्यो मार्केट म्याङ्गोवालाले भन्छ अँ यार बिचमा त होइन 12-1 बजेतिर त म्याङ्गोको मान्छे किन्ने मान्छे त यति धेरै आयो, यति धेरै आयो होइन कि अहिले नै सबै म्याङ्गो किनेर लग्छ जस्तो लाग्यो। सो त्यो बेला हामीले 210मा पनि बेचेको, 210मा बेचेको पर केजी भनेपछि हाइएस्ट प्राइस 210 होइन। हाइएस्ट प्राइस मार्केटमा, यस हाइएस्ट प्राइस कति त, हाइएस्ट प्राइस भनेको 210 होइन। तपाईँले के बुझ्नुभयो त, ए म्याक्सिमममा म्याङ्गो चाहिँ 210मा पनि यसले बेचेको रहेछ आजको दिन, हाइएस्ट प्राइस है। तपाईँले फेरि सोध्नुभयो कि ए हाइएस्ट यति, ओपनिङ यति, क्लोजिङ यति, ठिक छ। लोएस्ट कतिमा बेच्नु भएको छ कि ओपनिङ भन्दा पनि लोएस्टमा तपाईँले बेच्नु भएको छ 150 भन्दा पनि कममा बिचमा? अनि त्यो मान्छेले भन्छ अँ एकचोटि कति 2 बजेतिर कुनै मार्केट मान्छे नै देखिएन, लाग्यो सबै म्याङ्गो किनेर गइसक्यो, अब कुनै मान्छे आउँदैन भनेर। त्यही भएर त्यो बेला त अब म्याङ्गो नै बिक्दैन जस्तो लाग्यो। सो त्यो बेला मैले 130मा पनि बेचेको है। त्यो भयो लोएस्ट प्राइस। सबसे कम भनेको 130मा बेचेको आज दिन। यो चारवटा प्राइस के थाहा पायो भने तपाईँले पुरै मार्केटको एनालाइसिस गर्न सक्नुहुन्छ। आज दिनभरिमा प्राइस कति भयो र भोलि कति हुन सक्छ भनेर एउटा आइडिया हुन्छ। आइडिया हुन्छ किन ओपनिङ थाहा छ, क्लोजिङ थाहा छ, हाइएस्ट थाहा छ, लोएस्ट थाहा छ भनेपछि आइडिया हुन्छ भोलिको मार्केट कतातिर जान सक्छ भनेर होइन। यसैको वरिपरि जाला, बढे पनि थोरै बढ्ला। एकैचोटि मार्केटमा न्युजै आयो कि म्याङ्गो नै आइरहेको छ भनेर त तपाईँले त्यो छुट्टै प्राइस आफ्नो राख्न सक्नुहुन्छ। तर नर्मली मार्केटमा नर्मल न्युज छ भने तपाईँलाई के आइडिया हुन्छ कतातिर प्राइस गइरहेको छ या होइन हल्का अप ट्रेन्डमा गइरहेको छ, बिस्तारै बिस्तारै डिमान्ड बढ्छ, सो बिस्तारै बिस्तारै हामीले आफ्नो प्राइस बढाउन सक्छौँ। त्यस्तै आइडिया आएको छ। यस, त्यस्तै आइडिया आएको छ। मार्केटमा बिस्तारै बिस्तारै बढिरहेको छ, सो क्लोजिङ प्राइस 190मा भएको छ भने भोलिको दिनमा हामीले 190 200तिर बेच्न सक्छौँ। मार्केट 150बाट सुरु भएको थियो हिजो होइन, 210सम्म पनि गएको थियो भने हल्का बढाएर बेच्दा पनि मान्छे किन्ने मान्छे त रहेछ भनेर थाहा हुन्छ नि त हामीलाई, हो कि होइन? हो कि होइन? कमन एभ्रिबडी। यसैलाई के भन्छ? क्यान्डल स्टिक भन्छ। यो प्राइस हामीले मार्केट लास्टमा बढ्यो कि घट्यो? मार्केट बढ्यो कि घट्यो? यो दिन मार्केट बढ्यो कि घट्यो? Opening price 150, closing price 190। Market बढ्यो कि घट्यो? बढ्यो है। त्यही भएर मार्केट बढ्यो भने हरियाली कि रातो? मार्केट बढ्यो भने हरियाली कि रातो? मार्केट बढ्यो भने हरियाली होइन, यस ग्रिन। त्यही भएर होइन क्यान्डल भनेको यस्तै देखेको थियो हामीले, क्यान्डल यस्तै देखेको थियो हामीले।
हैन? यो बिचमा यो सेडेड थियो। एकदम मजाले गर्छौँ हामी यो, यति मजा आउँछ नि यो पढ्न, केही कुरा बुझ्न लास्ट मजा आउँछ, हैन? दिमागमा स्ट्रेस नआयो भने, हैन? यस मार्केट हरियाल के ओहो जा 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 के भइहाल्यो, हो तेरिका मजै आएन त, कहाँ गायब भयो यार? ए आयो है। यहाँ हेर्नुहोस्, क्यान्डल के यस्तै छ, यो ग्रिन क्यान्डलहरू यस्तै रहेछ, हैन? हल्का टुप्पो, हल्का पुच्छर, बिचमा मोटो, यस्तै यस्तै रहेछ यो ग्रिन क्यान्डलहरू, हैन? कहिले त्यो लम्बु कहिले छोटो यो पनि रहेछ, हैन? त्यो लम्बु छोटो, कसैको बढी टुप्पो कसैको बढी पुच्छर, त्यो अहिले कुरा गर्छौँ। तर क्यान्डल चाहिँ यस्तै यस्तै रहेछ, हैन? यस, यस्तै यस्तै रहेछ। ओके, मार्केट बढेको दिन ग्रिन क्यान्डल हुन्छ, क्यान्डल यस्तै यस्तै रहेछ। यो टपले के भन्छ, यो टप पोइन्टले यो भनेको हाई प्राइस, यो भनेको हाई प्राइस कति भयो त? हाई प्राइस कति हो त? हाई प्राइस भनेको कति छ? 210, हैन? यो प्राइस भनेको 210 रहेछ यहाँ है, यो भनेको 210 रुपियाँ। त्यसपछि यो प्राइस भनेको कुन? यहाँ चारवटा प्राइस हेर्नुहोस् है, चारवटा पोइन्ट छ। तपाईँलाई कुन कुन पोइन्ट दिएको छ? एउटा भयो यो पोइन्ट भयो, हैन? एउटा भयो यो पोइन्ट भयो, एउटा यो पोइन्ट भयो, एउटा यो पोइन्ट भयो, चारवटा पोइन्ट छ है। यस, यहाँ भनेको यो क्लोजिङ प्राइस हो, यो भनेको क्लोजिङ हो, ओपनिङ होइन, क्लोजिङ प्राइस हो। मार्केट तलबाट माथि गएको छ, क्लोज कहाँ भएको छ? माथि क्लोज भएको छ कि तल क्लोज भएको छ? मार्केट तलबाट माथि गएको छ, माथि क्लोज भएको छ कि ओपनिङ भएको छ? माथि क्लोज भएको छ। त्यही भएर यो भनेको क्लोजिङ प्राइस हो है। यही रेड क्यान्डल भएको भए माथि ओपनिङ प्राइस हुन्थ्यो, तल क्लोजिङ प्राइस हुन्थ्यो, किनकि रेडमा मार्केट तल झरेको हुन्थ्यो, ओपनिङ माथि भएर तल प्राइस झरेको हुन्थ्यो, त्यही भएर माथि चाहिँ क्लोजिङ प्राइस ए ओपनिङ प्राइस हुन्थ्यो रेड क्यान्डल भएको भए। ओपनिङ यो ग्रिन क्यान्डल छ भने ओपनिङ प्राइस भनेको तल हुन्छ, किनकि तलबाट माथि गएको छ, त्यही भएर यो पोइन्ट भनेको ओपनिङ प्राइस हो, ओपनिङ प्राइस है। र तलको भनेको लो प्राइस डे भरको है। यो एक दिनको क्यान्डल बुझ्यो, यो एक दिनको क्यान्डल एक दिनको कुनै पनि मार्केट बुझ्नको लागि कतिवटा प्राइस तपाईँलाई चाहिने रहेछ हैन? यो प्राइस पनि लेखिदिउँ, 210, यो क्लोजिङ 190मा भएको छ, ओपनिङ 150मा भएको छ हैन, लोएस्ट 130मा भएको छ। यो अब सर 2% या 10% यसरी त 10% एक दिनमा बढ्दैन, त्यो लजिक नलगाउनु होला, मैले इक्जाम्पल दिएको यहाँ है। ओके, यस, एक दिनमा एनालाइसिस गर्नको लागि चारवटा प्राइस हेर्नुपर्ने रहेछ। त्यसो भए एक हप्ताको एनालाइसिस गर्नको लागि कतिवटा प्राइस हेर्नुपर्छ? एक हप्ता एनालाइसिस गर्नको लागि कतिवटा प्राइस हेर्नुपर्छ? 7 4 जा 28, सो 28 ए 7 4 कहाँ 28, 7 4 जा 28 अरे, यो 7 4 जा 20 होइन, 35वटा, 28 हुन्छ कि 35 हुन्छ? कहाँ 28 भनेर लेख, 28 हुन्छ नि, किन 28 हुँदैन हैन? 7 दिनको प्राइस हेऱ्यो भने हैन, ए मार्केट एक हप्ताको कुरा गरेको होइन, मार्केटमा मानव 7 दिनको हेर्नुहुन्छ, 5 दिन एक हप्तामा 5 दिन, अर्को हप्ताको 2 दिन हेर्नुहुन्छ भने हैन, मार्केट एक हप्ताको हेर्नुहुन्छ, 7 दिनको मार्केटको एनालाइसिस गर्नुहुन्छ, लास्ट 7 दिनको एनालाइसिस गर्नुहुन्छ भने मानव 7 दिन मार्केट ओपन नै भएको छ भने तपाईँले कतिवटा प्राइस हेर्नुपर्छ? 28वटा हैन। अब मानव एक महिनाको प्राइस हेर्नु छ भने 3 4 जा 12, 120वटा प्राइस हेर्नु पर्यो है, 120वटा। एक वर्षको हेर्नु छ भने कति हो प्राइस, कति हो प्राइस। त्यही भएर मान्छेहरूले सर्टकट अपनायो कि ठ्याक्क हामीले प्राइस हेर्नु पर्दैन, 210, 190, 150, 130 योहरू हेऱ्यो भने त हाम्रो दिमागै खराब हुन्छ। एक हप्ताको, एक महिनाको होइन, एक वर्षको हेऱ्यो भने झन् दिमाग खराब। त्यही भएर यिनीहरूले सर्टकटको लागि क्यान्डल बनाम, हरेक प्राइसहरूको एउटा सर्टकट क्यान्डल बनाम र त्यही क्यान्डलले माथि गइरहेको छ तल गइरहेको छ, त्यही क्यान्डलले हामीलाई डिनोट गरिदिन्छ, हामीलाई सजिलो हुन्छ। त्यही भएर यिनीहरूले क्यान्डल अनुसार बनायो। कुरा बुझ्नुभयो? यो क्यान्डल भनेको तपाईँको काम भनेको एकदम सर्ट बनाइदिन्छ कि है, धेरै तपाईँले दिमाग लगाउनै पर्दैन कति कति प्राइस छ, ठ्याक्क क्यान्डल या मार्केट माथि गइरहेछ, क्यान्डल या मार्केट तल गइरहेछ, यो एनालाइसिस गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? क्यान्डल किन बनायो होला त? सर्टकटको लागि, सजिलोको लागि बनायो होला, किनकि त्यत्रो प्राइस हेर्न त भ्याउँदैन नि त कसैले है। त्यही भएर र रेड क्यान्डल छ भने होइन, रेड क्यान्डल छ भने यस दिन मार्केट झरेको हो। ओके, यो दिन मार्केट झरेको हो है। यस्तो छ रेड क्यान्डल है। यहाँ हुन्छ ओपनिङ प्राइस, यसको रेड क्यान्डलमा माथि हुन्छ ओपनिङ प्राइस। हाई र लो के चेन्ज हुन्छ? हाई र लो के चेन्ज हुन्छ रेड क्यान्डल छ भने? हाई र लो चेन्ज हुँदैन। हाई भनेको माथि नै हुन्छ हैन, र लो भनेको तल नै हुन्छ। ओके, सो यहाँ हेर्नुहोस्, अब के क्यान्डल हेर्न आयो हामीलाई, यदि रेड छ भने त्यो तल आएको छ हैन, ग्रिन छ भने त्यो माथि गएको छ। यो टुप्पो जति, यहाँ टुप्पो हेर्नुहोस्, यहाँ हामीले रियल क्यान्डलमा हेर्दाखेरि के हेरिराख्नु भएको छ, कसैको टुप्पो धेरै लामो छ, कसैको टुप्पो नै छैन, कसैको पुच्छर धेरै लामो छ, कसैको पुच्छर नै छैन। के यो हेरिराख्नु भएको छ क्यान्डलहरू हेर्दाखेरि? यस छ हैन। यसको मिनिङ के त? यसको मिनिङ के? जसको टुप्पो धेरै लामो छ त्यो धेरै हाईसम्म पुगेको छ त्यो दिन। जसको टुप्पो धेरै हाई छ, धेरै माथि छ हैन, त्यसको धेरै हाईसम्म पुगेको छ, तर त्यहाँबाट फेरि झरेको छ। ओके, यस, त्यहाँसम्म पुगेको छ र प्राइस फेरि झरेको छ। क्लोजिङ चाहिँ कहाँ हुन्छ त? ओपनिङ र क्लोजिङ भनेको यो बडी पार्ट हो है, यो भनेको ओपनिङ र क्लोजिङ पार्ट हो। ओके, यो मोटो पार्ट भनेको ओपनिङ र क्लोजिङ हो। टुप्पो भनेको त्यति माथिसम्म पुग्यो होला, पुच्छर जसको लामो छ त्यसको त्यो दिन त्यति तल झऱ्यो होला, तर फेरि माथि गएर क्लोज भएको होला। ओके, त्यही भएर लामो टुप्पो लामो पुच्छर हुन्छ। कुरा बुझ्नुभयो? यस, यति कुरा क्यान्डल हेर्न जान्नुभयो होइन, क्यान्डल हेर्न जान्नुभयो, क्यान्डल बुझ्नुभयो, हिस्ट्री किन रिपिट हुन्छ त्यो पनि भन्नुभयो होइन। यस, कुनै पनि समस्या छ, चारवटा प्राइस हामीले हेर्नुपर्छ। क्यान्डलले चारवटा प्राइस बताउँछ होइन, र क्यान्डल त्यो पुरै चार्टले हामीलाई के, जस्तै सबै लास्ट 3 मन्थको लास्ट 4 मन्थको चार्ट तपाईँले हेऱ्यो भने, जस्तै यो क्यान्डल तपाईँलाई हेर्न आयो, एक दिनको क्यान्डल होइन, हामीले 1 मिनटको क्यान्डल पनि बनाउन सक्छौँ, एक महिनाको क्यान्डल पनि बनाउन सक्छौँ, एक वर्षको क्यान्डल पनि एउटैमा सामेल गर्न सक्छौँ। एक वर्षमा के भयो एउटै क्यान्डल बनाएर दिनुहोस् भनेर पनि भन्न सक्नुहुन्छ तपाईँले। ओके, सो हाम्रो विचार यो 1 1 डेको क्यान्डल हो, त्यही भएर 1 1 डेमा मार्केट कतातिर गइरहेको छ कि हामीले यो क्यान्डल हेरेर थाहा हुन्छ मार्केट कतातिर गइरहेको छ भनेर। अहिले त सिधै अप ट्रेन्डमा गइरहेको छ मार्केट, हो कि होइन? यहाँ हेर्नुहोस्, सिधै अप ट्रेन्डमा गइरहेको छ, बाप रे है। अहिले त मार्केटमा ग्रिन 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 ग्रिन, बिचमा हल्का रेड, बिचमा हल्का रेड, त्यसपछि ग्रिन ग्रिन, बिचमा हल्का रेड, त्यसपछि ग्रिन ग्रिन, माथि पुगेको छ। यस होइन, यस बिचमा हेर्नुहोस् होइन, कहिले रेड कहिले ग्रिन, कहिले रेड कहिले ग्रिन, त्यो चलिरहेको हुन्थ्यो होइन। सो यति कुरा आज हामीले बुझ्यौँ होइन। यति कुरा आजको लागि फर्स्ट टेक्निकल एनालाइसिसमा यति क्लास ठिक होला जस्तो मलाई लाग्छ। ओके, रमाइलो लागिरहेछ टेक्निकल एनालाइसिस होइन, बिस्तारै बिस्तारै रमाइलो लागिरहेछ। यस सर, कुरा बुझिरहेछ भनेर लागिरहेछ। ओके, आजको लागि यति गर्छौँ टेक्निकल एनालाइसिस क्लासमा र मोनिटरी पोलिसीको एकछिन डिस्कसन गर्छौँ।